वैशाख 20 गतेदेखि हुनुपर्ने कक्षा 12 को परीक्षा विनाशकारी भूकम्प र निरन्तरको परकम्पका कारण एक महिनापछि बुधबारबाट प्रारम्भ गरिएको छ। भूकम्पबाट अति प्रभावित 7 जिल्ला नुवाकोट, धादिङ, गोर्खा, रामेछाप, दोलखा, सिन्धुपाल्चोक र काभ्रे बाहेकका 68 जिल्लामा उच्च माध्यमिक शिक्षा परिषदले परीक्षा सञ्चालन गरेको हो। यी 7 जिल्लामा परीक्षाको मिति नै निर्धारण गरिएको छैन। पहिलो दिन परीक्षा सन्तोषजनक रहेको कायम मुकायम परीक्षा नियन्त्रक सन्तोष कुमार आचार्यले जानकारी दिनुभयो।
चाहिँ विद्यार्थीहरू सही मनस्थितिमा परीक्षा दिन उपस्थित भएको पाएको छु र परीक्षा केन्द्रहरू जुन हिसाबले जिल्ला परीक्षा समन्वय समिति जुन सिडिओ साहबको अध्यक्षतामा हुन्छ, त्यो समितिले जसरी परीक्षा केन्द्र सिफारिस गरेको थियो काठमाडौँ, ललितपुर र भक्तपुरको, हामीले त्यही केन्द्रहरू कायम गरेका छौँ र त्यो केन्द्रहरूमा विद्यार्थीलाई धेरै माथि जानु नपरोस्, ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर भन्दा माथि जानु नपरोस् भनेर विद्यार्थीको सङ्ख्याको चापलाई हेरेर हामीले केन्द्राध्यक्षको गोष्ठीमै स्पष्ट रूपबाट भनिदिएका थियौँ केन्द्राध्यक्षहरूलाई कि बच्चालाई त्योभन्दा माथि नलानुहोस्, बरु पालमा लिएर परीक्षा सञ्चालन गर्नुहोस्। त्यो अवस्था भ्यालीभित्रका केही विद्यालयहरूमा देखिएको छ र पालमा बसेर बच्चाहरूले आनन्दपूर्ण, धेरै धारणापूर्ण परीक्षा दिएका छन्।
कक्षा 12 को परीक्षामा सहभागी 3,27,079 विद्यार्थीका लागि 846 परीक्षा केन्द्र र केन्द्राध्यक्ष तय गरिएको थियो। परीक्षाका लागि 913 पर्यवेक्षक, 9761 निरीक्षक, 846 कर्मचारी, 1692 कार्यालय सहयोगी र 10,998 सुरक्षाकर्मी खटिएका छन्। जेठ 31 गते सकिने परीक्षाको पहिलो दिन विद्यार्थीहरूले सहज वातावरणमा परीक्षा दिए।
उच्च माध्यमिक शिक्षा परिषदको निर्देशनअनुसार ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरसम्म मात्रै राख्नु भन्ने निर्देशन थियो। त्यसरी नै हामीले म्यानेज गरेको थियौँ। हामीले त्यो ग्राउन्ड फ्लोर र फर्स्टमा मात्रै म्यानेज गऱ्यौँ र अनि अरू त्यो बाहेक अरू चाहिँ हाम्रो पोहोर परार हामीले जसरी परीक्षाहरू सञ्चालन गरेका थियौँ, यसपालि पनि त्यसरी नै सञ्चालन गऱ्यौँ। त्यस्तो खालको केही समस्याहरू देखिएन। हुन त उताबाट मेडिकल टिमहरू पनि आउनुभएको थियो, सुरक्षाकर्मीहरू पनि बढी हुनुहुन्थ्यो। पोहोर परार सशस्त्रको टिम हुँदैन थियो, यसपालि सशस्त्रको टिम पनि थियो। अलिकति सरकारी पक्षको तयारी चाहिँ राम्रो थियो, तर जुन समस्या आउला अथवा जस्तो समस्या होला जस्तो लागेको थियो त्यस्तो खालको केही पनि देखिएन।
साथै उच्च मावि शिक्षा परिषदले आगामी असार 1 देखि 12 गतेसम्म कक्षा 11 को परीक्षा सञ्चालन गर्ने भन्दै तालिका प्रकाशित गरेको छ। यसरी उच्च माध्यमिक तहको परीक्षाको मिति तय भइरहँदा आइतबारबाट खुलेका माध्यमिक तहको विद्यालयहरूमा पनि पाठ्यक्रम अनुसारको पठन पाठन सुरु भएको छ।
निरन्तर कोर्स लगे हुन्छ भनेर विद्यार्थीहरूबाट अभिभावकबाट पनि प्रेसर आएको हुनाले हामीले चाहिँ 3-4 दिन चाहिँ अनौपचारिक ढङ्गले विद्यार्थीहरूलाई भूकम्प सम्बन्धी, मनोरञ्जन सम्बन्धी गरायौँ। अब आजबाट चाहिँ लगभग लगभग औपचारिक सिलेबसका कोर्सहरू चाहिँ हामीले सुरु गरिसकेका छौँ।
भूकम्प मापन केन्द्रले पछिल्ला दिनमा परकम्प जाने क्रम घटेको बताइरहँदा राजधानी काठमाडौँ सहितका स्थानमा मानिसको जनजीवन सामान्य बन्न थालेको छ। यसको प्रभाव शैक्षिक संस्थाहरूमा पनि परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।